खुल्ला छ कि छैन है। Let's see, हेरौँ। केरामा आशाले भयो नि है, चट्ट लाएर नयाँ नयाँ। अब यहाँनिर चेकिङ हुन्छ क्या यहाँ, अब जानै पर्यो नि होइन।
जाँदैछौँ तल होइन, के गर्ने
बाइक चाहिँ अलिकति देखाएको छैन जस्तो लागिरहेछ मलाई है।
यार।
अब झ्याप्साउँछ ल, एकान्त कुना आइपुग्यो है।
अब टक्क
मेरो जागिर यतै छ यार, के गर्ने, आउनै पर्यो है।
मार्छ
फेरि अहिले फेरि यताबाट जङ्गिएर आयो भने त्यो बिग्रेको भएर म यताबाट आएको हो है। अब त्यही हो, त्यति उडेको छैन है।
सायद।
अब भरे आउनु पर्छ, के हुँदो रहेछ।
केटाले
गाह्रो छ नि उताबाट जाने पनि, मौसमै लाएर।
ठ्याक्कै
यो एकान्त कुनाको कारागार। अब त्यही हो, बाटो चाहिँ राम्रो छ है, उकालो उकालो छ। वाउ, उकालो त बहुत रमाइलो हुन्छ। अब टक्क लाएर कुनै बेला ल्याएर म भैँसीपाटीमा आइपुगिसक्यो।
ठ्याक्क
सो गाइस, आज कट गरिदिन्छु अनि है त। ल यो कम्प्लेन गऱ्यो भने त फेरि यता झ्याप समातिहाल्छ है।
उताबाट पार्टी भयो फेरि
गाडीहरूले चाहिँ यस्तो ल्याङ गर्छ कि क्युको गाडीहरूले। अब भेटिएन भने त अब के गर्ने है, यहाँ आउनु पर्ने भएर अनि त्यहाँबाट मलाई है।
यहाँको बाटो लाइभ पुल बन्दै
अब यति त कुदाएर पनि के गर्नु, तनाव भइगयो नि होइन।
अगाडिबाट
अझै जान्थ्यो, बटारिन्थ्यो, तर पनि मलाई सबै थाहा छैन है त्यति।
चेकिङमा
बसिरहेको हुन्छ, बाइक पनि हल्का हल्ल्या जस्तो भएर साह्रै उ भइसक्यो,
है। फिलिङ्स वाज
त्यस्तो आइरहेछ है अगाडि बाटो। Hello, welcome back to my YouTube channel guys, hope you fine guys. म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्नेले ठ्याक्कै साधोबाटतिर छु। अब यहाँ केही दिनपछि भाइरल फुल पनि फुल्ने योजनामा रहेछ, हल्का हरियो परियो देखिसकेको छ। सो त्यही हो, आज पनि फेरि सधैँ चाहिँ नयाँ भ्लग लिएर आएको छु गाइज। के हो केटा हो, टक्क लाएर हेरिदिनु पर्यो, माया गर्नु पर्यो, त्यही त हो नि है, अरू के नै भन्नु छ र मैले। जसरी अगाडिदेखि माया गरिराख्नु भएको छ त्यसरी फेरि पनि माया गरिदिनु होला भन्न चाहेँ है मैले चाहिँ। ट्याक्क लाएर यता फेरि धेरै कुदाउनु पनि मिल्दैन है, फेरि स्पिड चेकिङमा परिहाल्छ। यहीँ तल बसिरहेको हुन्छ, ढुकेर हुन्छ क्या। ए यार डबल स्क्रिन पो बलिरहेको रहेछ मेरो यार, थेत्तेरिका तनाव भयो नि हो। त्यही हो, यहाँ धेरै यस बाटोको धेरै भ्लगहरू चाहिँ आएको छ। त्यही भएर म एउटा क्लिपहरू मात्रै दिनेछु हजुरहरूलाई है। चट्ट लाएर नयाँ नयाँ के भन्छ रोड एन्टरटेनमेन्ट ट्याक्क लाएर दिनेछु है। अब त्यही हो, अब यहाँनिर चेकिङ हुन्छ क्या, यहाँ तल मामाले दूरबिन लाएर हेरिरहेको हुन्छ। ल लक्किली आज छैन है, अब आज म सुलुलै जानेछौँ। अब जानै पर्यो नि होइन, के गर्नु यार, यस्तै त हो सोल्टी। क्यामेरा एङ्गल अलि मिलेको छैन जस्तो लागिरहेको छ है, कमेन्ट गरौँ है केटा हो, ठिक छ कि छैन होइन। बाइक चाहिँ अलिकति देखाएको छैन जस्तो लागिरहेको छ मलाई है। बाइक देखेन भने त फेरि मजै नआउने क्या, टक्क लाएर भ्लग बनाएको पनि है। मलाई यहाँ गाडीले ल्याङ गरिहाल्यो यार। अब लेफ्ट साइडबाट के ओभरट्याक गर्नु, मामा त छैन नि, अहिले फेरि मलाई झ्याप्साउँछ। ल एकान्त कुना आइपुग्यो है, टक्क लाएर। अब यहाँदेखि म चाहिँ लेफ्ट साइड जान्छौँ, यानि कि बुकमतीतिर।
स्वाट्ट जानेछौँ। मेरो जागिर यतै छ यार, के गर्ने, आउनै पर्यो है। फेरि यताबाट जङ्गिएर आयो भने त मा स्यात्रे। ओए ओए set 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 set. मलाई यताको चाहिँ त्यति देखाएको छैन है, म उताबाट सर्टकट जाने। अब त्यही हो, यताबाट आउँदा नि ठिकै छ, तर अलिकति अल्छी लाग्छ क्या, झ्याउ लाग्छ यताको चाहिँ, त्यो हिलो धुलो धुलो धुवाँ ए झ्याउ हुन्छ, त्यति उडेको छैन है। अब भरे आउनुपर्छ यो बाटो, भा कस्तो हुन्छ भने जाम पनि बढी हुन्छ फेरि यताबाट। भरे उता अफरोडबाट जानुपर्छ म ट्याक्क लाएर के हुँदो रहेछ। ओ ओ ओ ओ त्यो भए पनि जानुपर्ने हो खासमा चाहिँ है। उता बाटो बिग्रिएछ भन्दै थियो फेरि बेखा दाइले, गाह्रो छ नि उताबाट जाने पनि मौसमै छैन। मौसम होइन हो, सिचुएसन नै छैन भन्नुपर्ने, मौसमै छैन भनिदिएर यार। ल म अहिले ठ्याक्कै लाएर यो एकान्त कुनाको कारागारको पुलमा आइसकेको छौँ, आइसकेको छ। पहिला चाहिँ यो पुल लादलुदै लान खोजेको थियो है, यहाँ माथितिर सबै आएको थियो अरे। अब त्यही हो, बाटो चाहिँ राम्रो छ है, उकालो उकालो छ। मलाई स्कुटरमा आउँदाखेरि चाहिँ लास्ट झ्याउ लाग्छ क्या, यो उकालो चढ्नले चढ्नै सक्दैन है बाइकले, अनि तनाव हुन्छ क्या, ए बाइकले र स्कुटरले के। वाउ, यो हो नि त यार तरिका होइन गाइस? केटो कस्तो लागिरहेछ त भन्नु पर्यो हौ। उकालो त बहुत रमाइलो हुन्छ हौ यार। यो चाहिँ भैँसीपाटी उकालो है, यता चाहिँ स्पिड चेकिङ चाहिँ हुँदैन। अब टक्क लाएर कुनै बेला झुक्किएर दशा बिग्रेर बसिएछ भने अब के गर्ने होइन, लुत्त एउटा कुनापट्टि छिर्नुपर्छ अनि थाहा नै हुन्न नि त होइन। ल ठ्याक्कै लाएर म भैँसीपाटीमा आइपुगिसक्यो। सो गाइस आज चाहिँ मेरो टक्क काम गर्ने ठाउँको म भिडियो देखाउँछु है, मतलब काम गर्ने ठाउँसम्मको यहाँसम्म आइसक्यो है। अब यहाँदेखि उताको पनि देखाउँछु म, सिरियल्ली देखाउँछु, बिचबिचमा कट गरिदिन्छु अनि है त। ल यो भैँसीपाटी भइहाल्यो, अब एकैछिनमा हामी उता माथि पुगिहाल्छ। त्यही त हो, यहाँनिर पुलिस भिड छ, उताबाट कम्प्लेन गऱ्यो भने त फेरि यता झ्याप समातिहाल्छ है। अहह, तर रमाइलो छ हो, रोड चाहिँ ठुलो छ, पिच गरेको होइन, खाली खाली नै हुन्छ। अलिकति यहाँ फेरि गाडीहरूले चाहिँ यस्तो ल्याङ गर्छ कि क्युको गाडीहरूले यता साइडमा आउँछ अनि यो साइडमा हिँड्नु पर्ने यो साइडमा हिँड्छ क्या, अनि जति हर्न बजाए पनि साइडै दिँदैन क्या। अहिले यहाँ तपाईँलाई भेटिहाल्यो भने म तपाईँहरूलाई देखाउने छु है। पहिला पानीले पुल लगेको रहेछ, अनि त्यही भएर त्यो बनाउनु पर्ने भएर अनि त्यहाँबाट पुल बन्दैछ। पुल बनिसकेपछि फेरि त्यहीँबाट आउन मिल्छ म है। त्यही हो, हल्का चिसो चिसो लाग्यो है, स्पिड बढी भयो जस्तो लाग्यो मलाई है। अब यति त हान्नै पर्यो, 70 त गइरहेछ होइन त केटा हो, केटाहरूलाई भए अझ कति हान्थ्यो होला है। म त खासै कुदाउँदिनँ नि त हो। अगाडिबाट कुन चिज जखमले लाएर स्वाट्ट बाटो क्रस गरिदियो भने त तनाव हुन्छ, ऊ यसरी आउँछ ऊ, अनि बर्बाद माथि उल्का भइदियो भने त तनाव भइगयो नि होइन। सो त्यसैले बिस्तारै जाउँ, पुगिहाल्छ। 60-70को स्पिड भनेको पनि नर्मल त होइन, ठिकै हो है। भ्यालीमा, अब भ्याली बाहिर भए त जान्थ्यो, अझै जान्थ्यो, बटारिन्थ्यो होइन। ल यो भैँसीपाटी, यो चाहिँ खोकना हो, दोबाटो होला यो। मलाई पनि ट्याक्क एक्ज्याक्ट चाहिँ थाहा छैन है। अब यहाँ काम गरेको एक वर्ष हुन लागिसक्यो, तर पनि मलाई सबै थाहा छैन है त्यति। यसो दौडेर जाउँ। यहाँ तल चाहिँ फेरि चेकिङ बसिरहेको हुन्छ, माटोक्नेहरू छड्के चेकिङमा बसिरहेको हुन्छ। बाइक पनि हल्का हल्ल्या जस्तो भइरहेछ है, फिलिङ्स त्यस्तो आइरहेछ। यसलाई ट्याक्क लाएर भरे यसो हस्पिटलमा देखाउनु पर्ला जस्तो लागिरहेछ है। धुनु वास गर्ने बेला नि भएको छ, साह्रै उ भइसक्यो, वास गर्नु दिनु पर्ला। हल्का यस्तो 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 भएको जस्तो भइरहेछ फिलिङ्स।
त्यस्तो आइरहेछ है। अगाडिको टायरहरू के भयो, अगाडिको टायर हल्का तिरपट पनि छ है। अब यसलाई मिलाउनु पनि पर्ने थियो, अब त्यो मिलाउनु ठाउँ नभएर म चाहिँ चुप लाएरै बसिरहेको छ है। यहाँ चाहिँ मामा बसिरहेको हुन्छ क्या फेरि, ए आदत छैन रहेछ। ओहो यार हल्लिन्छ त यार, एक्लै त हल्लिन्छ हो, दुईजना भयो ट्याक्क। मैले भन्न खोजेको चाहिँ यो पारीको बाटो है ल, यो पारीबाट भित्तै भित्त जाने विचार गरेको थियो, खोइ बाटो बनेको छैन अरे भन्ने कुराहरू गर्यो, अनि त्यही भएर यता हाइवेबाटै हिँड्नुपर्ने बाध्यता छ मलाई। त्यही हो, म चाहिँ लगभग बुकमती छिरिसक्यो है। अब यतै हो मेरो काम गर्ने ठाउँ पनि, भ्लग पनि यहीँ बन्द गरौँ है त। फाइनल्ली छुट्टी भएर म हिँडिसकेको अवस्था ट्याक्क लाएर आज चाहिँ त्यो नयाँ ट्र्याक खोली खोलेन है, यसो हेर्न जान्छु म। खोलिएछ भने त्यहाँबाट आउनुपर्छ भोलिदेखि, सजिलो हुन्छ क्या, सर्टकट छ है। त्यो बन्द भएर मलाई तनाव भइरहेछ कि, त्यही भएर अलिकति झ्याउ झ्याउ भइरहेछ है। टिप्पर महाराज धीराज सरकारको गाडी आएछ है। हो सेट, के हो ढाङ ढाङ ढुङढुङ गर्छ त यार। साइड लाइट चाहिँ एकपट्टिको बालेर एकपट्टि हिँडेर हुन्छ त यार। सो बे हो कि क्या हो यहाँ फेरि के यार, बेलुका त मजा आउँदो रहेछ त बाइक चलाउनु पनि यार। छुट्टी हुने बित्तिकै म चाहिँ कुदिहालेँ है। ल डिस्प्ले मर्दैन क्या हो यार क्यामेराको। ओइ यता बाटो खुलिएको छ कि छैन है? ल केटा हो, यताको मान्छेहरू छ भने यसो कमेन्ट गरौँ यार। ट्याक्क लाएर मलाई यहाँबाट जान मन छ है, बाटो खुल्ला छ कि छैन है। जान चाहिँ जान्छु म यत्रैसित। ओ के हो यार, साउन्ड त झन् कडा आउँछ त, झन् ठुलो झन् ठुलो आउँछ यार, ब्लाट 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 गर्छ है। के साह्रो हो, गाह्रो छ नि हौ यस्तरी। यता सानो गल्लीबाट छिरौँ क्या हो म, यताबाट छिरे जस्तो लागेको थियो है। यसो छिर्दिउँ न त के हुँदो रहेछ कहिलेकाहीँ त। ओ सेट ओह्रालो त यार सेट। ए गल्ली त के साह्रो हो। हो ट्रायल सेन्टर आमा ठोकिन्छ के हो यार। मेरो ह्यान्डल लामो छ क्या, त्यही भएर गाह्रो छ यार छिराउनलाई। त्यही हो केटाहरू उइली उइली भन्छ यार, अब कहाँ भनेको ठाउँमै उइली हानेर हुन्छ त यार होइन केटा हो। टक्क उइली हान्ने ठाउँमा आउनु पऱ्यो नि हेर्नलाई, अनि मैले त बजाइदिइहाल्छु नि फेरि। मलाई लाग्छ यो बाटो बन्द छ जस्तो लागिरहेछ है। Let's see हेरौँ, बन्द छ भने केही छैन, यता भित्ता भित्ताबाट जाने हो म जहाँसम्म लाग्छ। ओ सेट, बन्दै छ यार जस्तो लाग्यो। के खोल्यो, खोल्यो जस्तो है। Let's see, हेरौँ, बन्द अर खुल्ला। मिल्छ जान? ए ओइ वाल रहेछ नि त यार। ओइ के हो तेरो पारा हाँ? त खुब ओइ साले तेरो गर्दन खुस्काइदिउँ। तैँले आउँछस् कि? वा यस्तो बाटो हुँदा हुँदै यार। आहा ओ my God, no pitch पनि भइसकेछ यार। लभली लभली। ल हो नयाँ पिच यार। अब त्यति रोड बनाइदिए त हुन्थ्यो नि यार। त्यहाँनिर बाटो अलिकति सानो रहेछ है। ओ त सालेले मलाई भेट्छ त्यो नयाँ रोडमा यार, त्यसले भेट्छ भनेर मलाई ख्याङ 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 गर्छ। अनि कहाँ हुन्छ त्यसरी ख्याङ ख्याङ गरेर जाँठो। त्यो जाँठोले भेट्नु नि पऱ्यो नि यार मलाई, होइन? ट्याक्क लाएर चाहिँ नि। वा ल यो महालक्ष्मी थानसम्मै पिच गरेछ है। रोड त बवाल बनाएछ नि यार, घच्ची बनाएछ घच्ची। ल ल ठिक छु ठिक छु। ओइ कहाँ के गर्छ यार। वा what a lovely. म चाहिँ फाइनल्ली सातो बाटोतिर निस्किसकेका छौँ। ल है त ट्याक्क लाएर मौसम चाहिँ लास्ट झुर छ है। भ्लग बनाउन लायकको त छैन, तैपनि यसो बनाउनु त पऱ्यो नि यार। अब के गर्ने होइन, युट्युब भिडियो नबनाए पनि धेरै भइसक्यो है, त्यही भएर है आज चाहिँ म बनाइहालेँ, क्यामेरा अन गरिहालेँ, बाटो पनि बन्ने छ, पिच पनि गरिएछ। त्यहाँ अब अलिकति पुलमा चाहिँ पुल बनाउन सकिरहेको छैन रहेछ है। अब त्यही हो, दाइ सकिन्छ सकिन्छ भनेर केटो त तम्सिएर गइरहेको थियो है, यतिले खसेको यार केटो त।